नमस्ते मेरा प्यारा प्यारा साथीहरू सबैमा। आज चाहिँ मेरो दिनभरिको काम हजुरहरूलाई देखाउँदैछु। मैले अघि कागती टिपेँ, कागती टिपेको भिडियो हालेको थिएँ। अहिले कागती टिपेर पखालेँ अनि मैले खडकुँडामा पानी उमालेँ। यो पानी चाहिँ किन उमालेको भन्नुहुन्छ होला, यसमा चाहिँ कागती डुबाउनलाई, पखालेर डुबाउनलाई उमालेको मैले। यसरी डुबाउनुपर्छ कागतीलाई। डुबाएपछि यो तितो रागहरू सबै त्यो पानीमा जान्छ अनि कागती तितो हुँदैन, अचार तितो हुँदैन। त्यही भएर म चाहिँ यसरी बनाउँछु कागतीको अचार बनाउँदा। हजुरहरू कसरी बनाउनुहुन्छ? अब यो कागती पहेँलो हुन्छ, फुट्न दिनु हुँदैन, फुट्यो भने पानीमा रस जान्छ कागतीको, हल्का बाहिरको राग जति जान्छ पानीमा। अनि यसरी निकाल्नुपर्छ कागती। यहाँ पहेँलो भयो, यो कागती निकाल्नुपर्छ यसरी। अनि यसरी निकालेको कागती चाहिँ निम्की हाल्नलाई पनि घाममा सुकाएर हाल्दाखेरि छिट्टो मिठो हुन्छ, राम्रो हुन्छ, तितो हुँदैन। त्यो घोट्नु पनि पर्दैन, यसो गरेर ढुङ्गा घोट्ने, बाहिरको बोक्रो गर्नु पनि पर्दैन। पानीमा तातो पानीले राग जति सबै निकाल्छ कागतीको। अनि यसरी अचार बनाउँछु म चाहिँ। हजुरहरू कसरी बनाउनुहुन्छ हेर्नु है मेरो अचार बनाउने तरिका। म काट्नलाई यहाँ चाना काट्नलाई यता लिएर आएँ, गुवालीमा बसेर चाना काट्नलाई। पहेँलो यस्तो हुन्छ कागती, अनि भित्र पनि पहेँलै हुन्छ। हेर्नु त कति राम्रो रसै रस भएको कागती छ, तर रस चुइन्छ। अनि त्यस पछाडि यसरी चाना काटेपछि यता म चाना काट्नलाई यता उसिनी सकेर ल्याएको, बफ्याएर ल्याएको छ। म चाहिँ यहाँ बसेर कागतीको चाना काट्दैछु। अब फेरि त्यही खड्कुँडामा हालेर कागतीलाई मजाले पकाउनु पर्छ अचारलाई। त्यही रस, त्यसकै रस निस्किन्छ अनि मजाले बाक्लो भएर पाक्छ, तितो पनि हुँदैन। यता मैले मसला पनि तयार गरेँ। यो खुर्सानीको धुलो मैले आफै घरमा बनाएको सुकेको खुर्सानी किनेर ल्याएर, यो मेथीको धुलो, तोरीको धुलो हो, यतापट्टिको मेथीको धुलो, उतापट्टिको जिराको धुलो। मैले मसला पनि तयारी गरेँ घरमै बसेर। यहाँ गर्दा मैले अचार पनि पकाइसकेर ल्याएर मोल्न थालेँ। आज दिनभरिको मेरो काम हेर्नु है हजुरहरूले, कति थोक मैले कस्तो काम गरेछु आज दिनभरि। अचार पाकिसकेर ल्याएर खन्याएर मैले यहाँ सेलाएर मोल्दैछु मसलाहरू हालेर। मसलामा मैले तोरी भुटेर हालेँ, अनि त्यहाँबाट मेथी भुटेर हालेँ धुलो बनाएर, खुर्सानीको धुलो, जिराको धुलो, धनियाँको धुलो एकै ठाउँ मिसाएर मिक्स गरेर हालेँ मैले। यो अचार भोलि नै खान पनि हुन्छ, एक वर्ष दुई वर्ष राखेर खान पनि हुन्छ। कस्तो मिठो हुन्छ यसरी बनाएको अचार, ढुँडी पनि आउँदैन, मिठो पनि हुन्छ। आज बनाएको भोलि नै खान पनि हुन्छ, तितो हुँदैन। यसरी पानीमा दाना चोबेर, उम्लेको पानीमा चोबलेर निकालेपछि चाहिँ त्यो राग जति त्यही पानीमा बस्छ। त्यस पछाडि धेरै मिठो हुन्छ यो अचार, पछिसम्म खान पनि हुन्छ। आज बनाएको भोलि नैदेखि आजैदेखि खान पनि हुन्छ। पछिसम्म रहँदा 2 वर्ष 3 वर्ष पनि रहन्छ। मेरो चाहिँ अचार बनाउने तरिका यस्तो छ। म चाहिँ घरकै कागती टिपेर यसरी अचार बनाउँछु। मसलाको धुलो पनि मैले अघि सबै रेडी गरेको थिएँ, मसलाको धुलो हालेँ मैले। खुर्सानी पनि आफै घरमा खुर्सानी किनेर ल्याएर धुलो बनाएको, मिक्सरमा पिसेर मसलाको पनि सबै घरमै होममेड बनाएको मैले। यसरी आफूले बनाएको अचारमा केमिकलहरू केही हुँदैन, एकदम राम्रो शुद्ध हुन्छ। म चाहिँ जहिले यसरी बनाउँछु अचार। हजुरहरू कसरी बनाउनुहुन्छ? अब मेरो मसला मोल्ने काम आउँदैछ, मसला मोल्दैछु म। यस्तै छ मेरो अचार बनाउने तरिका। हजुरहरू चाहिँ कसरी बनाउनुहुन्छ भन्नु ल मलाई, तपाईँहरूको तरिका कस्तो छ? मेरो चाहिँ तरिका यसरी बनाउँछु म, आफ्नै तरिकाले बनाउँछु अचार बनाउँदाखेरि। मैले बनाएको अचार ढुँडी पनि आउँदैन, कुहिँदैन पनि, कहिले बिग्रिँदैन पनि, मिठो हुन्छ क्या अचार। जेको अचार हाले पनि मैले बनाएको अचार कुहिएर फाल्नु पर्दैन, एकदम मिठो हुन्छ। त्यही भएर मैले कागतीको पनि बनाएँ। हामी अचार घरमा सबैजनालाई मनपर्छ। मैले बट्टा पनि सनक्क माझेर टलक्क पारेर राखेँ। अचार पनि तयारी भयो मेरो। अब बट्टामा हाल्नलाई यता उब्रेको मसलाहरू राखेको छु फेरि पकाउँदाखेरि हाल्नलाई। यता बट्टा पनि मैले दिउँसै माझेर सनक्क पारेँ। अब म अचार हाल्नलाई तयारी भएँ। अचार हालिसक्न आँटेँ मैले। म चाहिँ यसरी हाल्छु है कागतीको अचार। हजुरहरू कसरी हाल्नुहुन्छ? मेरो चाहिँ अचार हाल्ने तरिका यस्तो छ।
आफ्नो आफ्नो तरिका हुन्छ, मेरो चाहिँ तरिका यही हो है अचार हाल्ने। हजुरहरू कसरी हाल्नुहुन्छ? आज दिनभरिको भात बिहान 9 बजी खाना खाएदेखिको मेरो काम आज दिनभरिको यति नै हो। आजको मेरो काम दिनभरि यस्तै गरेर गयो दिन मेरो आज। कस्तो मिठो भयो हेर्दाखेरि राम्रो, कस्तो राम्रो देखियो क्या अचार, मिठो भएको छ यो अचार खानालाई। आज दिनभरिको मेरो काम यही हो। तर मेरो हात धेरै पोलेको छ खुर्सानीको धुलोले। प्लास्टिक लगाएँ कि एउटामा चिप्लेर भएन र निकालेर फालेँ, तर यो खुर्सानी लागेछ, एउटा हात चाहिँ पुरै पोलेको छ मेरो, धेरै पोलिरहेछ। पोले पनि अब अचार खाएर चित्त बुझाउनु पर्नेछ। लु हेर्नु कागतीको अचार मेरो। मेरो अचार बनाउने तरिका हजुरहरूलाई कस्तो लाग्यो? म चाहिँ यसरी बनाउँछु अचार। पर लुगा धोएर उठाएको राखेको लुगा थियो, त्यो पनि निकालेछ छोराले त। छोरालाई भिडियो बनाउन लगायो कि कता कता घुमाएछ घुमाएछ भिडियो त। आज दिनभरिको मेरो काम चाहिँ यही हो। हवस् त नमस्कार। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ हेरेर कमेन्ट गर्नु ल, कस्तो लाग्छ हजुरहरूलाई मेरो भिडियो, मैले बनाएको अचार कस्तो लाग्छ, हजुरहरू कसरी बनाउनुहुन्छ, तपाईँहरूको आइडिया पनि मलाई सिकाइदिनु। म चाहिँ यसरी नै बनाउँछु। मेरो अचार बनाउने तरिका यही हो। यति अचार भयो आज मेरो दिनभरिको काम, यति बनाएँ। नमस्ते हजुरहरू सबैलाई फेरि पनि शुभरात्रि, बाई बाई।